नागरिक एपमा लगइन गर्नको लागि चाहिँ सबैभन्दा पहिले तपाईलाई नागरिक एप्लिकेसन्स चाहिन्छ। जुन नागरिक एप्लिकेसन्स चाहिँ तपाईले आफ्नो प्ले स्टोरबाट सजिलैसँगले डाउनलोड गर्न सक्नुहुन्छ। यदि तपाईको मोबाइलमा चाहिँ नागरिक एप छैन भने प्ले स्टोरबाट डाउनलोड गर्नुहोला साथीहरू। यस प्रकारको इन्टरफेसवाला एप्लिकेसन चाहिँ तपाईले प्ले स्टोरमा पाउन सक्नुहुनेछ। यो चाहिँ नेपाल सरकारको आधिकारिक एप्लिकेसन्स हो। यो एकदमै सेक्योर किसिमको एप्लिकेसन्स रहेको छ। र यहाँनिर आइसकेपछि तपाईले सबैभन्दा पहिले चाहिँ आफ्नै नामको मोबाइल नम्बरबाट रजिस्ट्रेसन्स गर्नुपर्ने हुन्छ। यहाँ मोबाइल नम्बर राखिदिनु होला। जस्तै म मेरो मोबाइल नम्बर राखिदिनेछु। आफ्नो मोबाइल नम्बर यहाँनिर राखिसकेपछि प्रोसेड भन्ने अप्सनमा क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि तपाईको मोबाइलमा चाहिँ एउटा एसएमएस आउनेछ, जुन ओटिपी भेरिफिकेसन्सको एउटा एसएमएस आउँछ। त्यसमा चाहिँ तपाईको 6 अङ्कको ओटिपी हुने गर्दछ साथीहरू। त्यो ओटिपी चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ। म मेरो ओटिपी यहाँनिर राख्न गइरहेको छु। ओटिपी राखिसकेपछि तलतिर यो प्रोसेड भन्ने अप्सन रहेको छ, यो प्रोसिडमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईले "For registrations and citizen should verified their the identity using on the following document" भनेको छ। अब तपाईले जुन डकुमेन्ट राखेर पनि यहाँनिर चाहिँ भेरिफाइड गर्न सक्नुहुन्छ। अब यहाँ राख्न मिल्ने डकुमेन्टहरू चाहिँ voter card, driving licence, passport र सिटिजनसिप रहेका छन् है त। यहाँमध्ये तपाईले जुन चाहिँ तपाईसँग एभाइलेबल रहेको छ त्यो डकुमेन्ट चाहिँ सबमिट गर्न सक्नुहुनेछ। म यहाँनिर चाहिँ आफ्नै सिटिजनसिपबाटै गर्न गइरहेको छु। प्रायः जसो सबैसँग सिटिजनसिप हुने गर्दछ, त्यसैले पनि। अब तपाईले सिटिजनसिपको डिटेल्सहरू चाहिँ यहाँ राखिदिनु होला। सिटिजनसिप नम्बर, त्यसै गरी चाहिँ इस्यु प्लेस डिस्ट्रिक्ट्स, त्यसै गरी चाहिँ डेट अफ बर्थ र सिटिजनसिप इस्यु डेट भनेर चाहिँ यहाँनिर मागेको छ। र यो सबै डाटाहरू चाहिँ फिलअप गरेर प्रोसिड गर्नुभयो भने नागरिक एपमा चाहिँ लगइन हुन जान्छ, अर्थात् एकाउन्ट क्रिएट हुन जान्छ र तपाईले आफ्नो एकाउन्टमा चाहिँ फोटोहरू पनि राख्न सक्नुहुनेछ साथीहरू। र त्यो फोटोहरू राखिसकेपछि चाहिँ नागरिक एपमा एसेस भइसकेपछि तपाईले बाँकीको प्रोसेसहरू चाहिँ गर्न सक्नुहुनेछ। अहिले चाहिँ हामीले राष्ट्रिय परिचय पत्र कार्डको नम्बर, कार्डको स्ट्याटस बारे पनि थाहा पाउन सकिन्छ र अन्य धेरै फिचर्सहरू चाहिँ यसमा समावेश गरिएका छन्। तपाईँ अझैसम्म नागरिक एप चलाउनु भएको छैन भने चाहिँ यसरी क्रिएट गरेर सजिलैसँगले यो एकाउन्ट बनाएर चाहिँ चलाउन सक्नुहुनेछ है। अब तपाईले राष्ट्रिय परिचय पत्र कार्डको स्ट्याटस थाहा पाउनको लागि चाहिँ नागरिक एपमा आइसकेपछि यहाँनिर सबैभन्दा माथि नै देखाएको छ नेसनल आइडी भनेर। यहाँ चाहिँ तपाईले धेरै किसिमका सेवाहरू प्राप्त गर्न सक्नुहुनेछ। धेरै फिचर्सहरू रहेको छ नागरिक एपमा चाहिँ र यो नेपाल सरकारको आधिकारिक एप्लिकेसन्स पनि रहेको छ साथीहरू। अब यहाँनिर तपाईले नागरिक एपबाट चाहिँ राष्ट्रिय परिचय पत्र कार्ड थाहा पाउनको लागि नेसनल आइडी भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर तपाईले आफ्नो आइडीलाई चाहिँ लिङ्क गराउनको लागि राष्ट्रिय परिचय पत्र कार्डको 10 अङ्कको नम्बर चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। माथि यहाँनिर एनआइएन नम्बर भनेर एउटा बाक्सा आएको छ। यो बाक्सामा चाहिँ तपाईले आफ्नो राष्ट्रिय परिचय पत्र कार्डको नम्बर राखिदिनु होला, जुन चाहिँ 10 अङ्कको हुने गर्दछ साथीहरू। यहाँ मैले मेरो राष्ट्रिय परिचय पत्र कार्डको नम्बर राखिसकेको छु र राखेर प्रोसिड गरिसकेपछि चाहिँ मेरो कार्ड चाहिँ देखाउनेछ है त। र तपाईहरूले यसरी इन्टरलिङ्केड गरेर सजिलैसँगले चाहिँ नागरिक एपबाटै आफ्नो राष्ट्रिय परिचय पत्र कार्ड देख्न सक्नुहुनेछ। जस्तो हामीले हाम्रो नागरिकतालाई सजिलैसँग एट्याच गरे जसरी नै अब राष्ट्रिय परिचय पत्र कार्ड पनि नागरिक एपमै देखाउने भएको छ। यो फिचर चाहिँ नागरिक एपले भर्खरै आएको नयाँ अपडेटमा चाहिँ समावेश गरेको छ र केही दिन अगाडि चाहिँ समावेश गरे तापनि आजबाट चाहिँ पूर्ण रूपमा इन्टरलिङ्केड भएर चाहिँ हामीले हाम्रो राष्ट्रिय परिचय पत्र कार्डलाई चाहिँ प्रोपर रूपमा देख्न सकिन्छ है। तपाईँले यसरी ट्राई गर्नुहोला। यदि इरर भनेर देखायो भने पनि नेट फास्ट भएको बेला चाहिँ तपाईँले ट्राई गर्न सक्नुहुनेछ है त। डेफिनेटली देखाउनेछ, नदेखाएमा एक दुई दिन पछाडि ट्राई गर्नुहोला। र तपाईँलाई यहाँनिर देखाएन भने चाहिँ अनलाइनबाट तपाईँले वेबसाइटको थ्रुबाट पनि सजिलैसँगले आफ्नो राष्ट्रिय परिचय पत्र कार्डको नम्बर र स्ट्याटस चाहिँ थाहा पाउन सक्नुहुनेछ। त्यो कसरी थाहा पाउने भन्ने सम्बन्धीको भिडियो चाहिँ मैले अलरेडी नै बनाएर मेरो युट्युब च्यानलमा राखिदिएको छु। त्यहाँ गएर तपाईँले हेर्नुहोला र हेरेर सजिलैसँगले चाहिँ तपाईँले राष्ट्रिय परिचय पत्र कार्डको नम्बर, स्ट्याटस र अन्य विवरणहरू चाहिँ थाहा पाउन सक्नुहुनेछ। अब यहाँ म प्रोसेस गर्नेछु र प्रोसिड गरिसकेपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, मेरो राष्ट्रिय परिचय पत्र कार्ड चाहिँ यसरी देखाइसकेको छ है त साथीहरू। यसरी चाहिँ देखाउनेछ। यो चाहिँ मोबाइल इन्टरफेस नभएको कारणले गर्दाखेरि चाहिँ यस्तो देखाएको छ। मोबाइलबाट भएको थियो भने अझै राम्ररी देखाउने थियो। यो चाहिँ मैले ल्यापटपको एमुलेटर प्रयोग गरेर तपाईँहरूलाई देखाएको कारणले गर्दा अझै यो क्लियर नदेखिएको छ र यसरी क्लियर चाहिँ प्रोपर रूपमा चाहिँ देखाउनेछ है त। यसरी हामीले सजिलैसँगले चाहिँ हाम्रो नागरिक एपबाट हामीले राष्ट्रिय परिचय पत्र कार्ड चाहिँ थाहा पाउन देख्न सकिन्छ है।